त गुलियो गुलियो सुन्तला, पाकेको सुन्तला खान यति मन छ नि। देख्न सक्नुहुन्छ सर्पको काँचुली होइन, नाम त सुनेको कि तर घाँसको नाम यस्तो फिरफिरे हुन्छ भनेर थाहा थिएन। कति धेरै झऱ्यो है मौसममा त सुन्तला भनेको यो फेरि सुन्तलाको रुख हो। जम्मा पाँचवटा देखेँ। अब उतापट्टि हुन पनि सक्छ, के हुन सक्छ होइन, अब त्यो त म देखिनँ। पाँचवटा चाहिँ बेलायती देखेँ।
यति दुःख गर्नुपर्छ घिउहरू गराउनलाई। हे मेहनती आमा बाबा छन् हाम्रो घरमा। हेल्पर म हो हल्का फुल्का।
त क्युट छ नै, झन् क्युट। हाम्रो चाहिँ अस्ति नैको बिरालो मर्यो होइन, अनि यत्रो ठुलो भएको बिरालो बजैले ल्याइदिनु भएछ। यिनी पनि फेरि एक्टिभ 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 के भने एक्टिभ रहेछ कि यो डराउन्न के अरे मान्छेसित, त्यो कुकुरसित अलि अलि फ्यामिलियर भएको छैन। ख्या ख्या गछिन्। अनि उहाँ चाल्ने उयो कुना कुना फ्रिजको तल तल के के खोसर्दै थियो क्या, भिडियो खिच्छु भनेको छोडिदियो। ए ल ए यस्तो नभए त नौलो घरमा आउँदा त कहाँ कराएको कराई गर्छन्, अनि त्यहाँबाट मान्छेको नजिक पनि पर्दैन नि त। यो त यही सानोदेखि पाले जस्तो गरिरहेछ। आमै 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 आमै। म चाहिँ पसलमै छु होइन। यस्तो यो चाहिँ दुईजना थियो बिचरा, अब एक्लै भयो होला अर्को पनि, यो पनि एक्लै भयो, छुट्याइदिएर यस्तै ल्याइदिएका छन् बजैले। ऊ उहाँ खोसो खोसो गर्छ कि मुनि मुनि जाने हेर्ने गरिरहेछ। ऊ जस खेलिरहेछ है। गयो गयो भित्र गयो भित्र।
हेलो एभ्रिवान, के भयो आज नि बाँदर आएर? ओ my God, म हिजो हेर्ने हिजो चाहिँ मैले मोबाइल यही ल्याउनु पाइनँ कि। ऊ कस्तो मजाले फङ्गालेको थियो कि, यति ठुलो बाँदर नि, मुख कालो गरेको सेतो बाँदर। अनि यो मसँग यो डगी पनि आइरहेको थियो अगाडि, भर्खरै गयो तलतिर, कता गयो यहाँ इन्ट्रोड्युस भिडियो गर्छु भनेको आन्टीलाई देखेर फेरि बोल्न लगाइहालेँ। आँखामा के पऱ्यो, बाँदर आएर नि पुरा गिठा इस्कुस के के हुन्छ खाइदिन्छ। Hello everyone, welcome to my another vlog. Oh my god, कस्तो हावा लाग्यो है भर्खरसम्म, कस्तो ठ्याक्क निधारमा घाम छ भनेर त। खै कहाँ बाँदर, खै बाँदर देखाउनुहोस् त, मैले धेरैचोटि देखेको छु बाँदर त। खै छैन आन्टी। त्यो कुकुरले नि के छुन पाओस् भयो, उही डुडो छ, खुट्टा दुखेर कस्तो भयो उसैलाई। आइज यता। हिजो यही बाँदर लहर्दै बसेछ होइन, म उताबाट आउनु बेला ऊ त्यहाँ बसिरहेको थिएँ, ऊ त्यो सल्ले पिरालमा, अनि घर गएको बल्ल। यहीँ ऊ त्यहाँ, ऊ त्यहाँ आना बसेको। ओके, अघि म के भन्दै थिएँ भने बिर्सेँ, कन्टिन्यू गर्छु भन्दा भन्दै के के भयो भयो। त्यही हो बाँदर आएर चाहिँ कि त्यहाँ, अनि त्यही थोरै भएको इस्कुसहरू पनि खाइदिएर होइन। हिजो त्यस्तो भक्क फङ्गाल त देखेँ क्या मैले, अनि त्यो मोबाइलै ल्याइनँ हिजो फेरि के खिच्नु भनेर। त्यही हो, म कति भने यता पारी गोठातिर म 4-5 दिन भयो लगातार आइराखेको होइन। कहिले घाँस काट्ने, कहिले धान लगेर जाने, कहिले पराल लगेर जाने, भैँसीलाई पानी खुवाउनु आएको। सो अहिले पनि यहाँ पानी ल्याएर आएको छु एकजनालाई, एउटालाई मात्र, किनकि अर्को चाहिँ बाबाले डुलाइराख्नु भएको छ, हिँडिराख्नु भएको छ। त्यही पाडालाई पानी खुवाउन हिँडेको म। अनि मम्मीहरू अहिले आउनुहुन्छ होला हाम्रो उहाँ, के अरे अस्ति पराल ओसार्न आउनुभएको थियो, त्यो आँगनमै छ होइन। अनि सायद अङ्कलसित आउनुहुन्छ होला, किनकि धेरै छ नि त भारी। अनि यहाँ पनि घाँस काट्नु पर्ने छ। अहिले मम्मी आउनुभयो भने म नि घाँस काटेर जाने हो, किन भन्दा आँसी नाम्लोहरूले दिनुभयो भने अब म छिटै जान्छु। अरू बेला त म अलि छिटो आउँथेँ, आज चाहिँ अलि ढिलो आएको म। यस्तो एकदमै टाउको दुखिरहेको मेरो, कति भयो भने 4-5 दिनै भयो लगातार टाउको दुख्या। त्यो घाँस काट्ने ठाउँमा नि चिसो छ नि त, खोल्सा छ, त्यो भएर पनि होला। अनि मलाई दसैँ अगाडि एकदमै रुगा लागेको थियो नि त, सायद पिनास भएर कि के हो I don't know, यस्तो सन्चो भए जस्तो गर्छ अनि फेरि दुख्न थाल्छ कि हल्का हल्का। अनि देख्न सक्नुहुन्छ हाम्रो जोती सक्नु भएको छ होइन, हाम्रो चाहिँ उ त्यो हो। अनि सबले खाली गरिसकेको छैन, अब त्यता बाँकी छ हाम्रो। अब कोदो पाक्छ तिहारपछि, कोदो काट्ने, अब उताको पनि कोदो काट्ने, फेरि कामै काम छ कि। अनि त्यही हो, अब तिहार आउन लागिसक्यो होइन, 5-6 दिन बाँकी छ आज, ए 5 दिन बाँकी छ आजसित। आज अब धनतेरस के के भन्ने, एमा दीपदान गर्ने के के दिनु छ नि त। सो आजबाट स्टार्ट भयो तिहार। अनि अहिले साँझ दियोहरू बाल्नुपर्ने हुन्छ। अनि एकदमै कस्तो भने नि तिहार आएको नआएको मलाई केही फिल भएन, केही फिल भएन। अनि त्यही हो, अरूभन्दा नि कामै काम हुन्छ कि, अनि गाउँघरमा त्यही भएर नि रमाइलो भन्ने त खासै थाहा चाहिँ छैन, सानो सानोमा हो जे कुरा पनि रमाइलो भने। ओ my God, कति राम्रो चरा गयो। ओके, देख्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो गाई फुल फुलिरहेछ है। यस्तो भिरमा फुल्छ कि। अब पारी गोठ पुगेपछि देखाउँछु होइन। यो हो बेलाउतीको रुख, तर एउटा फलेको छैन अहिलेको साल चाहिँ के भएको भने यहाँ होइन यस्तो फुलहरू फुलिरहेछ, मासतिर नि फुलेको थियो तर मैले खिचिनँ होइन। अनि म आइसकेँ गोठ, उहाँ फुलेर रहेछ नि त, कति मजाको फुलहरू। यो हो हाम्रो पराल होइन, अस्ति मम्मीहरू आएर ओसार्नु भएको। अनि यो चाहिँ आज त्यहाँभित्र पिँढीमा राख्नुपर्ने हुन्छ। पहिला म पानी खुवाउँछु। थोरै रहेछ घाँस त। अनि आया यस्तो टाउको दुख्छ नि, चिसो फिल भयो भने त यहाँ चाहिँ फेरि। आज चाहिँ भर्खर जस राम्रै रहेछ, यो थोरै फालिदिन्छु। हिजो चाहिँ मैले छर्लङ्गै बनाएको नि त। यता हेर, पानी खान्छेस्? पानी त खोस्ले टकारिदिइसक्यो क्या, सादा पानी, पिठो पानी र अनि उस के भन्छ अरे, पिठो पानी र ढुटीसित दिनु भनेको। अनि उही मेरो यहाँ डामै बसेछ, देख्न सक्नुहुन्छ कागती एन्ड सुन्तला है। सुन्तला जुम गरौँ त। हो यस्तो दामी छ कि मलाई कहिले पाकेर सुन्तला खाऊँ भन्ने भइसकेछ। यस्तो गुलियो गुलियो सुन्तला, पाकेको सुन्तला खान यति मन छ नि, छिट्टो छिटो पाक्यो त। ल म पानी पहिला दिन्छु एन्ड then मम्मीहरूसित फोन गर्नुपर्ने हुन्छ, किनकि ठिकै छ आउँछु भन्नुभयो भने म बस्छु, नभए जान्छु। ओके, मैले चाहिँ यहाँ पानी भरिदिएँ होइन, सबै यो ढोलहरू टक्क लगाएर सफा गरेर भरिदिएँ। अनि आइपादुले म 5-6 चोटि वरतर गरिसकेँ होला, यसले यही खाएको छ खाएको छ। ल अब जाने बेला घाँस हालेर जान्छु, म थोरै यता देखाउँछु भनेर। अघि नै यहाँको कागतीहरू त देखाइसकेँ मैले। कस्तो हात दुख्यो कि यो पानी सार्दाखेरि। यहाँ छ पिनालु, खासै हामीले रोपेको त होइन, जस उम्रेको मात्रै यस्तो हुँदो रहेछ। पिनालु छ होइन, यो पनि घर लाने होला कहिले, बोरा भए त म लान्थेँ। ए मम्मीलाई फोन हान्न छ कि साँच्चै। अनि यहाँ छ कि गाइजहरू निङ्ग्रो, मैले सधैँ घर लगाएँ नि। हिजो पनि मैले एक मुठी जस्तो लगेको, एक अस्ति हो कि हिजो थाहा छैन बिर्सेँ लगेको। उहाँ पनि छ कागती, मसिनो मसिनो फलिरहेछ। एन्ड then हाम्रो फर्सी देख्न सक्नुहुन्छ गाइजहरू, यति आयो बल्ल। फर्सी चाहिँ भएन अहिलेको साल चाहिँ, किनकि बत्ती लामै कुनी, अनि त्यही भएर नि हो। ल यो छ सानो कागतीको रुख, यहाँ चाहिँ सुन्तलाको रुख। अनि यहाँ जोतेर ट्र्याक्टर चाहिँ हाम्रो यहीँ राख्नु भएछ। र त्यही हो, फर्सी यति भएको छ बल्ल। अनि थोरै देखाइदिएको। अब यो भाङ्गोहरू पनि काट्न पर्ने छ। अनि यहाँ तल चाहिँ कोदो बाँकी छ के अरे। यो सुन्तला कहिले पाक्छ र सुन्तला। ओए ल बस खा, म घाँस हालिदिएँ होइन। म चाहिँ अब घर हिँडेको, पहिला मास्तिर फोन हान्नु पऱ्यो किनकि मेरो यो लकै बिग्रियो नि त। अनि म मास्तिर पानी भर्दाखेरि एकछिन बाल्टी भरिने बेलासम्म के भन्छ अरे त्यो माथि हेरिबसेको कि यो बेलाउतीको रुखमा मैले चाहिँ 5वटा भेटाएँ कि बल्ल। अस्ति हिजो अस्ति देख्दै देखिनँ, आज चाहिँ मैले 5वटा देखेँ। कहाँ देखेँ भनेर म देखाउँछु। यहाँ एकछिन झोला हेरिराख्नु पऱ्यो। मैले यहाँ धारामा बाल्टी भरिने बेलासम्म भन्दै यहाँबाट बसेर नि यसरी बसेर त्यहाँ हेरिबसेको होइन, मैले कहाँ देखेँ भने बेलाउती ऊ त्यहाँ दुईवटा देखेँ होइन, एकै ठाउँ दुईवटा छ होइन, यस्तोमा देख्न सक्नुहुन्छ। त्यहाँ थियौँ दुईवटा छ। अनि अर्को कहाँ देखेँ, एउटा ऊ यता छेउपट्टि तिनवटा। अनि कहाँ देखेर एउटा चाहिँ अलिक पाकेको छ, एउटा कति ठुलो छ नि, ए यतापट्टिबाट देखिँदो रहेछ ल। अर्को चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ ल, त्यो हल्का पाके जस्तो छ, यो अलि ठुलो छ होइन। यहाँबाट चाहिँ जो सबै रातो रातो देखिन्छ, हरियो छ छनलाई। पाँचवटा मात्र देखेँ, जम्मा पाँचवटा देखेँ। अब उतापट्टि हुन पनि सक्छ, के हुनसक्छ होइन, अब त्यो त म देखिनँ। पाँचवटा चाहिँ बेलाउती देखेँ। यस अब कतिवटा यताबाट देखिँदो रहेछ है अलि। ल यति हो देखेको। ल पोहोर त कस्तो राम्रो गरेर फलेको थियो, ठिकै छ। अब भाग्यमा भए खानिन हो। आन्टी मेरोमा मिस कल हान्न भन्नुपर्छ क्या, नभए त कसरी फोन हान्ने त नि आमालाई। कोही छैनन् घर, सब काममा काममा बिजी भएर कसैले धान काट्दै कसैले छरन छारन। कोदो चाहिँ अलिक पाकेको छैन। ओ यो घरमा त कोदो पनि पाकिसकेको गाइजहरू देख्न सक्नुहुन्छ। ओ my God, यो फेरि धान होला। फुलहरू चाहिँ खत्रै फुलेको छ ल। यहाँ चाहिँ मैले बाटोमा छोडिदिएँ। आन्टी ऊ आगो फुकेका छन्, कता छन् मान्छेहरू। ल हे इस्कुसको झाङ कत्रो छ र। अनि त्यहाँ पनि कस्तो राम्रो राम्रो सुन्तला फल्छ। आमा यो फुल कस्तो रोप्ने भन्दा भन्दै होइन हाम्रोमा यहाँ चाहिँ यति फक्क फक्क छ नि, यति डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ यो फुलहरू है। अनि उहाँ के झरे सुन्तला हो के? ओ के झरेको र त्यो? होइन कि त्यो सुन्तला झरेको कि के हो र त्यो पहेँलै? मौसम कहिले हो र खाने, ल्याउन खाम बरु घरेकाल त फर्सी त्यहाँ कति धेरै छ। ए हेर्नु त त्यहाँ, अहिले मम्मीसित पठाइदेऊ है। हेर कति धेरै झरे भाइ मौसम। म त सुन्तला भनेको यो फेरि सुन्तलाको रुख हो। म ल हाम्रोमा त खासै फल्दैन अलि। हेर त्यहाँ मौसम, हाम्रो पराल कति सेतो छ है। म त पहेँलो देखिराखेको है पराल, यो चाहिँ कस्तो सेतो धान अनुसार हुन्छ कि के हो? आमा आउनुहुन्छ हो र? अनि म के गरौँ त, यहाँ गोठको नाम्रोले फेरि उस भएन है, धान धेरै छ, के गरौँ?
धान त्यहाँ बोरा ल्याएको छु त, अहिले अङ्कलहरू आएपछि बोरा लानु। अहिले यहाँ आएर एक दो घाँस बनाएर टौटा जाला घर जाला, म फेरि त्यता लगेर जान्छु ल घाँस।
ए ल त नि, ल ल म आएँ त नि। यो हाम्रो ल हस्, यो चाहिँ हाम्रो सुन्तला अस्ति नैबाट देखाइरहेको छु होइन, ऊ देख्न सक्नुहुन्छ।
यहाँ खोल्टामा आइज माथि अस्ति काटेकोदेखि।
यहाँबाट यस्तो छ, यहाँ वरिपरि पनि घाँस काट्ने हो भने यस्तो ठुलो ठुलो छ। अनि अहिले यहाँ पराल सार्न आउनुहुन्छ। आजको भ्लग चाहिँ मेरो यस्तै यस्तै भयो होइन। जस घर पुग्दा थकाइ लाग्छ, यताउता गर्दा कस्तो दिन गइहाल्छ। त्यही पनि थोरै भिडियो भए नि खिचौँ न भनेर हो। म देखाउँछु यहाँ, हिजो मैले यहाँबाट धान लगेर गएको, यति छ धान होइन, एक बोरा छ धान। यहाँ मुसाले खाइदिएछ कि नै भनेर चेक गरेको कि म। Oh my goodness, oh my goodness, यति राम्रो बोराहरू सब नयाँ नयाँ बोरा। हिजो मैले एउटा लगेँ होइन बोरा, त्यसको पनि खाइदिएको थियो, पुवाल पार्दै थिएँ। ल के काम, मान्छे नबसेपछि घरमा हेर त, ऊ बरु बाहिर राखेपछि के कसैले लगिदिन्न थिए, यस्तो गरेर खाइदिए यी धान। ए तिरपाल नि यहीँ राखेको, एक बोरा धान, एक बोरा धान चाहिँ राखेको, तर कस्तो बोरै काटिदिए भए है भरे। गाह्रो छ गाह्रो। एकदम मजाले फुलहरू फुलिरहेको छ होइन। फुल फुल्दा चाहिँ अलिक तिहार आएको भाइब्स त हुन्छ। यता चाहिँ लाइट पऱ्यो। म वहाँदेखि उक्लेँ। घाँस झार्दै पनि यस्तो खोलाको साँप छ नि, 2 नम्बर चाहिँ घाम गइसक्छ कि यो भागमा, त्यही भएर नि अस्ति कति दिन भयो घाँस काट्न आएको, त्यही भएर टाउको दुखेर काट्दैछिनँ मैले। आया धौ भयो, खुट्टा गल्छ।
अस्ति नै त्यहाँ काट्यौँ, यहाँ काट्यौँ, अस्ति नै फेरि अझै माथि काटेको नि त। अनि पुरा यो भिरबाट झर्दाखेरि घाँसै नकाटेको, अनि भारीले थिचेर त्यहाँबाट हो मेरो टाउको दुख्न थालेको ल्याएर। ल आँसी फाल्नु त, झन् आँसी लिएर रहेछन्, ठिकै भयो। एकछिन घाँस काटेर। ओ निङ्ग्रो छ क्या भाइ आमा, ऊ निङ्ग्रो रहेछ। ल कहाँ काटौँ रे यो? अब राङ्गो यतै ल्याउने होइन र? मैले काटेको घाँस चाहिँ यताको गोठा छोड्ने भनेको। अच्छा
एउटा डोको हो घर लैजानु तुर्ने घाँस र अर्को बुढो चराएर।
त्यो टाउको दुख्छ। अँ ल ल ल बास, म बुझेँ, कुरो बुझेँ। यो काट्नु पऱ्यो यहाँ मास्तिको राङ्गोलाई, अनि मम्मीले त्यहाँ काट्नुहुन्छ भैँसीलाई। लुक एट my पसिना। मैले भर्खरै क्यामेरा अन गर्दै थिएँ, 15:15 देखेको है भर्खरै। अघि मैले मोबाइल राखेबाट हेरेको थिएन होइन। यत्रो काटेँ, यहाँ अन्नको घाँस काटेर नि त्यहाँ थोरै छ, मम्मीले भारी हालिसक्नुभयो। अनि मैले ऊ यहाँ सर्पको काँचुली देखेको थिएँ सानो सानो, कस्तो वेयर is, कहाँ हो देखेको मैले? ए सर्पले काँचुली फेरेछ कि? अब यो फेरि कुना काप्चीबाट हेरे होला है। देख्न सक्नुहुन्छ सर्पको काँचुली होइन, यस्तो नरम छ नि। सर्पलाई जिउँदो समात्न त सकिन्न, कस्तो मलाई डर त लाग्दैन, तर टोक्छ कि भन्ने अलि उस हुन्छ कि, डर लाग्छ। यस्तो औषधिको काँडै काँडा छ नि यहाँ पनि। ए ल हामी चाहिँ अब ऊ खर काट्छौँ, अनि मम्मीले लग्नुहुन्छ, म चाहिँ त्यो भारी घर लगेर जाने। ल जाम। यहाँ बाटो बाटो भोलि पर्सि उ त्यो तपाईँबाट आउँदाखेरि कम्ता अप्ठ्यारो हुन्छ, त्यही भएर बाटो पहिलाउनु पऱ्यो नि। मैले काट्ने भनेको त्यहाँ होइन, अनि फेरि आमाले यहाँ काट्ने भनेर हामीले जे भन्छौँ नि त्यो उल्टो गर्छिन् हो क्या। त्यो होइन कि जे जे भन्छौँ नि त्यो हुँदै हुन्न क्या, कहिले एउटा न एउटा भइरहेको छ। आमा यो केसको रुख हो र यति झपिल्लो छ नि यो? आमा केसको रुख हो? हँ फिरफिरे। Oh my god, this is first time है मैले नाम सुनेको फिरफिरे भनेर। नाम त सुनेको कि तर घाँसको नाम यस्तो फिरफिरे हुन्छ भनेर थाहा थिएन। ल अब म काट्छु, गफमा लाग्दिनँ होइन, मम्मीले त्यत्रो काटिसक्नुभयो। ल हाम्रो बल्ल घाँस मैले यति काटेँ, यहाँ चाहिँ एकदमै बाक्लो रहेछ नि त। सो उहाँ पारीतिर भैली खेले खान् क्या भाइ, मादल बजाइरहेको छन्। तिहारको रौनक त के छ भन्नु हौ गाइजहरू गाउँतिर।
भयो।
नो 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 नो, तिहारको रौनकै छैन है गाइजहरू, के भन्नु, सुनसान गाउँ बस्ती होइन। अब केटाकेटीलाई त रमाइलो लाग्छ, हामीलाई त यस्तै कामै काम हुन्छ। अब कोदो पाक्छ, धानको त टन्टा सकियो। अनि हामी चाहिँ यहाँ एकदमै भाउजू र म कति आउँथ्यौँ, भाउजूले यहाँ यता देखाउनु त, यताको पुरै खन्नुहरू झार्नुहुन्थ्यो होइन। अनि अब यता छिटो छिटो क्यामेरा देखाउनु मलाई, त्यही हो। अनि यहाँ आउन नि कस्तो मजाको घाम, के अरे यहाँ आउन नि कति मजाको घाँस भइरहेको छ कि, शीतल हुन्छ नि त, सो घाँसहरू भइरहेको छ। त्यही भन्न चाहन्छु, I miss you so much भाउजू होइन। किनकि हामी दुईजना मात्र आउँथ्यौँ नि घाँस काट्न, जोडी जोडी भएर अलिक। ल भयो, अब बन्द गरिदिनुहोस्। ए हाम्रो ठाडो भारी पनि भयो मजाको। अनि त्यही हो, मैले यहाँ पनि आमा सरकन्टा हालेको थिएँ बिर्सेको। कुसानेर 3-4वटा सरकन्टा लिएको थिएँ होइन, धोएरै उ गरेको यो अलि। ओके मैले चाहिँ हल्का फुल्का फालिदिएँ, धोएरै हो उसानेको। आमा भन्न बिर्सेको, बोरा खाइदिए मुसाले दुईटा। त्यो बोरा खाइदिए त आसनबाट। म आउँछु, पहिला म बोक्न पर्ने, मलाई बोकाएर हुन्थेन।
घुचट्नु छिटो छिटो। यस राम्रो ठिकै भएछ ल। निङ्ग्रो थियो तपाईँको, त्यसलाई हालिदिन्छु।
होइन हिम्मन हालिदिन्छु।
फ्रिजमा पनि छ अस्तिको मैले निङ्ग्रो खस्छ होला त्यही त। मम्मीले चाहिँ यताको गोठमै छोड्नुहुन्छ नि त यो घाँस। सो म चाहिँ घर जान्छु। यस्तो कलिलो यस्तो मिठो मिठो घाँस छ नि यहाँ न, अझ उहाँ मासतिर हो न। मान्छेले पनि खाम जस्तो हुन्छ यो घाँस। Are you mad? ल अब बाटो लोटिन्छ होइन, झोलामा हालेर हिँड्नुपर्छ। आम्मामामा बाटो फेरि अलिक अप्ठ्यारो छ क्या, अप्ठ्यारो भन्दा नि क्यामेरा चाहिँ अफ गर्नुपर्ने हुन्छ। ओ my God, म कस्तो रातो हुन्छ है भारी बोक्दा खन्दा यार। एक थान बिसाइकन आएको नि त। सो उही भारी त पल्ट्यो क्या। यस्तो जम्मैले देख्दाखेरि बाटो बाटोमा कस्तो मजाको घाँस रहेछ भनेर। आया अब चाहिँ थोरै घाँस हालिदिएर जान्छु म, अनि त्यहाँबाट पानी खुवाउन आउनु पर्ला, बाख्रालाई घाँस हालिदिन्छु। अरू अरू थुप्रै कामहरू छ। त्यही हो, आज चाहिँ अब म चाहिँ नुहाउँछु होइन, धारामा पानी आएको कि आएन, खाजा खान्छु नुहाउँछु। त्यही हो आजको मेरो भ्लग 4-5 दिनदेखि यही भइरहेको थियो। अस्ति हेरेको भ्लग चाहिँ अझ अगाडिको होइन, त्यही भएर हो। What the अन्डा यस्तो बिग्रेछ नि त। यो राम्रो चाहिँ राँगोलाई खुवाउन लिएको होला। यो चाहिँ मैले कस्तो भने नि यो यस्तोवाला काटेको थियो कि धेरै दिन देखाउनु पर्ला मोबाइलमा भन्दा भन्दै रकरई भएर बिग्रेको रहेछ। ल म थोरै घाँस हालिदिन्छु। ओके भैँसीले घाँस खाँदैछ होइन, अहिले पानी खुवाउनु आउनु पर्ला यो चाहिँ बाख्रालाई। Thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा लाइक सेयर कमेन्ट गर्न बिर्सिनु होला। तेरो आँसी धनियाँ चाहिँ कस्तो दामी गरेर फुलेको छ कि यहाँ फुल होइन। हाम्रो नि उता बारीमा लगाउनु भयो तर फुल्दैछ, अब अगाडि खासै फुलेको छैन हाम्रो चाहिँ। त्यही हो, यसलाई मैले यहाँ बाँधेर गएँ कि एकछिन बजै हेर्देऊ न भनेर होइन। हात हात दे हात। ल मेरो हातमा त एउटामा मोबाइल एउटामा घाँस छ नि त। ल आजको काम त यस्तै भइरहेको। बजै यहाँ रसी फुकाइदिनु त, म लगेर जान्छु एकैचोटि। अनि त्यही हो, अब 3-4 दिनदेखि यस्तै काम भइरहेको थियो नि त। सो मैले आजको भ्लग चाहिँ खिचिदिइहालौँ न भनेर खिचेको। बजै यसको रसी फुकाइदिनु त, अनि म लगेर जान्छु त एकैचोटि। हेर न हेर न, यो फेरि मेरो आवाज सुनेर बल्ल एकैचोटि आयो भाइ। डाँका कति धेरै बाँदर लहटिस, बाँदर आएर नि उहाँ माने झौरियासम्म बाँदर आउँछ भाइ आजभोलि। बजै कुन दिन हाम्रोतिर नि आउन बेर छैन, त्यही भएर। के को आन्दोलन? उता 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 हिँड उता। ऐ कुखुरा हेर्नुपर्ने छ, चारो हाल्नुपर्ने छ होइन। हेर न कस्ता गर्छन् कि एकछिन ढिलो भयो भने त। ल तिमीहरू पनि जा, कोही कता कोही कता। ओके म चाहिँ घाँस हालिदिएँ होइन। यो आजको दिन मेरो यसरी नै बित्यो होइन। Thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। लाइक सेयर कमेन्ट गर्न बिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन। अब चाहिँ म भिडियो इन्ड गर्छु। अब पानीहरू भर्नुपर्ने हुन्छ, कुखुरा चल्ला यताउता होइन, सबै काम गर्नुपर्ने हुन्छ। मम्मी एकछिनमा आउनुहुन्छ, नुहाउनु पर्ने छ आज धेरै, अरूभन्दा नि धेरै भन्न आउँछ कि नुहाउनु पर्ने छ आज मेरो। Thank you so much bye. अब तिहार भ्लगमा भेटौँला। ओए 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 यो त यस्तो हो क्या यो, अरूभन्दा नि यो तल्लो खोरमा भएकोलाई नयाँलाई आज छोडिदिएको बाहिर, त्यही भएर लडिरहेछ। ल ल उता यहाँ आँगनमा हग्नलाई। ए आन्द्रा यहाँ छ, यहाँ देखिछेस्। अब मिल है मिल, एकै ठाउँ बस्ने हो तिमीहरू सबै, के को लडेर हुन्छ। अनि यहाँ चाहिँ जौ कोदो सुकाइदिनु। ए यहाँ चाहिँ मकै र जौ रहेछ, उठाउनु पर्ने काम त यति हो नि, यति हो नि। यहाँ माथितिर बस, आदे लुरी।
हात दे त, नाकमा के गरेको हात देऊ, ले हात हात हात। अब लोटी, अब लोटी माथिर हात, छिटो हात हात यता ए हात दे, हात देऊ। गुड गुड, पम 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 पम। कस्तो क्युट छ। अहिले यसको पुच्छर काटिदिएर सानोमा कोले। ल बाई भन। एभ्री भिडियो ठाडो कानेले इन गरिरहेछ, त्यही भएर यसको आज पनि इन गरिदिउँ न। कुकुर तिहार नि आउँदैछ। सो बाई एभ्री वान भन् त, छिटो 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 छिटो, म गएँ बस, बाई।
है है ल हाम्रो घरमा कोइलर कुखुरा कस्तो मजाले सुतिरहेको थियो है। मैले खोलिदिएको त निस्क्यो। कति बेलादेखि दाना खानु पाएको थिएन, म थोरै हालिदिन्छु दाना। खै खै दाना खाने यसैमा खा आजलाई, अब अँध्यारो भइसक्यो। ल ए है डन। ए ल खाऊ त। ए सुतेर यस्तोमा त देख्दैन होला यिनीहरूलाई त, बरु भुइँमै राखेर खानिदिएको भए नि हुने। कोचाकोच भयो त तिमीहरू त। हेर न कहाँ हो र जाने यहाँ भुइँमा, हेर त कोचाकोच भयो, यस्तोमा त मिल्दैन छ्या। बसी बसी खायो यहाँ फेरि यस्तो छ। यहाँ भात बसाल्दै होइन, यो कुखुरालाई पानी मन तातो गराएको छु। एउटा चाहिँ यहाँ झरी भ्याएर पनि यहाँ कस्तो यहाँको पानी फालेको पानी खाँदैछ। उही फेरि झरेछ, सब माथि माथि आउनु परेको नि तिमीहरूलाई। हेर न कसरी खान्छ ऊ, कसरी खुवाउने त नि पानी थोर थोरै खाने। ल खाऊ पानी यहाँ। ए ल यस्तो यो अलि थोरथोरैलाई ए यहाँ निकाल्दै खुवाउनु। आमा यसको खुट्टा त बाङ्गे छ त, अब यसको खुट्टा त बाङ्गे छ भाइ एउटाको। अझ यो आफै खसेको हो, यहाँको पानी खाँदैछ। ए ल खाऊ, कस्तो फेरि टेकेर खान्ला खाने। यता यता पानी राखिदिएँ, यता दाना। मैले चाहिँ यो यस बिचको पार्टिसन झिक्दिएँ, उक्लेको उक्लै। ल आजलाई गुजारा गर्न पर्छ नि त हौ। ल मजाले खाइरहेछन् पानीहरू नि। यहाँ चाहिँ खराउनु भएको होइन घिउ भर्खरै भाँडामा राखिसक्नु भएछ कि, मैले यहाँ देप्चीमा देखाउनु पर्ला भन्दा भन्दै। यहाँ छ दुई माना, यो यसको चाहिँ आसन जहिले हुन्छ नि तताउँदै यहाँ भरिभरि हुने, अनि तताउँदै अरूलाई खनाइदिँदाखेरि यस्तो भएको छ। अनि यहाँ छ कि गाइजहरू देख्न सक्नुहुन्छ। यो फेरि कति माना घिउ आमा?
त्यो दुई महिना हो।
त्यो दुई हो, यो चार माना हो है गाइजहरू। ल
मिलगिस।
यस्तो यति दुःख गर्नुपर्छ घिउहरू गराउनलाई। अस्ति फेरि हामीले कति 8 माना बेचेको। हे मेहनती आमा बाबा छन् हाम्रो घरमा, हेल्पर म हो हल्का फुल्का।
चार पालो भयो।
यस्तो यहाँ मैले यहाँ भरिभरि देखाउनु पर्ला भन्दा भन्दै मम्मीले भाँडामा हालिसक्नु भएछ, सो मैले यस्तैमा देखाइदिएको। ओके फ्ल्यास चाहिँ बाल्न मिलेन किनकि मैले भिडियो एडिट गर्दै थिएँ अनि मोबाइल पनि तातिरहेको थियो अनि ब्याट्री पनि 20% भन्दा कमै भइसकेको छ, सो फ्ल्यास बाल्न मिलेन होइन, त्यही भएर अँध्यारोमा भिडियो चाहिँ कस्तो आउँछ। यहाँ छ लोकल कुखुराको मासु होइन, यो हामी के भन्छ अरे डेली मासु खाइरहेको, मासु मात्र मासुको झोलसँग। अनि त्यही भएर आज चाहिँ म तरकारीसँग मिसाएर पकाउँदैछु होइन। कस्तो भने आलु एन्ड यो के भन्छ अरे यो मुलाको चानासँग खाने भनेर, किनकि हामीले मासु मात्र खाइरहेको छ नि त, सो त्यही भएर। अनि यो मैले दुध भर्खरै तताएँ अनि मैले खानालाई ओहो मेरो यो नङ त गिलासमा राखेको कि, तर खानु पाएको छैन किनकि पहिला म बसालिहाल्छु, तेल तातिसक्यो नि त, मेथी फड्काएर प्याज नहाल्ने भनेर।
फाइनली फ्ल्यास बाल्न मिल्यो। मैले चाहिँ कति धेरै खाइसकेँ सर्कन्टा र दुध पनि सक्न लागिसकेँ। अनि
मेरो चाहिँ अघिको क्लिप हेरेको मेरो कपालै यता र यता के के भएर चाहिँ कि मैले बाँधेको छैन नि त भित्र कपाल, अनि त्यसै टोपी मात्र लगाइदिएको। सो यता र यता कस्तो कस्तो अप्ठ्यारो के अरे नमिलेको जस्तो भएर चाहिँ इग्नोर that होइन। अब के भन्नु, अब त्यस्तै छ होइन, जाडोमा लाउनै पर्यो। अनि आज पनि नुहाएको मेरो अरू भन्दा नि हिजोबाट मैले टोपी लाउन थालेको, किनकि एकदमै दुखिरहेछ नि त टाउको हल्का फुल्का। अनि त्यहाँबाट के भन्छ अरे नुहाएको पनि हो, हिजो टाउको नुहाएँ, आज शरीर नुहाएँ, त्यस्तै छ। अनि यहाँ म देखाउँछु, पहिला म सर्कन खान्छु भनेको थिएँ तर ठिकै छ। अब यस्तो सर्कन्टा र दुधसँग यस्तो मिठो हुन्छ नि, अनि चियासँग। ब्याट्री स्विच अफ हुन लाग्छ, कुन दिन कथेर स्विच अफ हुनसक्छ होइन। म चाहिँ यहाँ देखाउँछु के हो नै, झन् उता उता जाने ल्या ए आचो बाजे। ल उता अब म मसला लिन जान्छु। यस्तो दामी भएको छ, आगो पनि झ्याम्म हुन्छ। आज फेरि चिरुवा दाउरा नलिएको रहेछ कि, ठिकै छ होइन, बोलिराखेको छ झुरो दाउरा। ल म चाहिँ मसला लिएर हाल्छु। एन्ड ओके, उताबाट मसला लिएर हाल्नुपर्ने हुन्छ होइन। अनि हाम्रो घरमा सानो सानो सदस्य आछन्, फेरि भर्खरसम्म दुध खायो, के के खायो, मासु खायो होइन। ल हाम्रो घरमा चाहिँ अस्तिको अब यहाँभन्दा अगाडि देखेको बिरालो मऱ्यो, I don't know के रोग लागेर, तलतिरको पनि मऱ्यो नि त। सो त्यहीँ गएर खेल्न जान्थ्यो र त्यही भएर मरेछ। यसलाई निद लागेको क्या, यसलाई हिजो लिएको। अनि यहाँ चुलातिर जस चुला आगो ताप्छ भनेर ल्याइदिएको त यहाँ निदाइसक्यो। ल thank you so much बाइको दिउ। डल्ली नाम राखिदिएको, डल्ली हरेका। ल त्यही हो, यहाँ बस त, म मसला लिएर आउँछु है। मसला लिएर कति राम्रो छ नि, कालो कालो राम्रो छ। यता बस त यहाँ, ल यहाँ बस, यहाँ ल बस, म मसला लिएर आउँछु। अनि के भन्छ अरे हाल्छु होइन, पाक्छ, त्यसपछि खानुपर्ने हुन्छ। Thank you so much, bye.